भ्लग चाहिँ यहीँ हुन्छ होला। लाइक, सेयर, कमेन्ट, सब्सक्राइब के के गर्नु होला त्यो चाहिँ गरिहाल्नु है त।
ताली बजाइदिनु हुन पनि अनुरोध गर्दछु। र साथै आफ्नो मोबाइललाई साइलेन्टमा राखिदिन हुन पनि अनुरोध गर्दछु।
म लायन लक्ष्मी गुरुङ, पोखरा गार्डन सिटीको सेक्रेटरी।
आजको यस कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि डिस्ट्रिक्ट गभर्नर लायन दुर्गा प्रसाद हमालीज्यू, विशेष अतिथिज्यू, मञ्चमा।
प्लेट गर्ने होला के यही प्लेटमा थप्ने हो नि। गाइज, आज म चाहिँ यहाँ हाम्रो चाहिँ नि लायन्स क्लबको प्रोग्राम छ यहाँ हेर्नु है। हेऱ्यो प्रोग्राममा चाहिँ एटेन्ड हुन आएको। यहाँ चाहिँ नि हाम्रो साथीहरू, यता साथीहरू चाहिँ यता हुनुहुन्छ। यहाँ चाहिँ अब प्रोग्राम हुँदैछ, अब तयारी हुँदैछ, सुरु भइसकेको छैन। यताबाट हेर्दै गरेपछि यता यहाँ मिस म्याडमहरूले चाहिँ स्वागत गर्न बस्नुभयो। यताबाट अनि यताबाट यस्तो गरेपछि यतापट्टि चाहिँ हो ताजमहल चिल्ड्रेन पार्क, यता म देखाउँछु अहिले। यतापट्टि चाहिँ उता छ, उताबाट आएको खरसाङ हो यो ठाउँ चाहिँ। खरसाङमा आएर चाहिँ प्रोग्राम हुँदैछ, प्रोग्राम भइसकेको चाहिँ छैन। अब एकछिन सुरु भएपछि के हुन्छ म देखाउँदै गर्छु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। यो हो हाम्रो आजको प्रोग्राम हुने स्थल भनौँ न, ठाउँ, लोकेसन ताजमहल। ताजमहल चाहिँ नि यो चिल्ड्रेन पार्क हो गाइज। अनि आज चाहिँ म पनि फेरि च्याट्ट परेर हिरो भएर सर्ट प्यान्ट लाएर फर्मल ड्रेसमा यता सेमिनार हल पनि रहेछ क्या हो। हाम्रो चाहिँ माथि छ प्रोग्राम, यता चाहिँ ठुलो रहेछ यो सेमिनार हल। यता गरेपछि टिन्टुटुटुटुटु पारेर यो चाहिँ मस्त रहेछ सेमिनार हल। यताबाट यहाँ ताजमहल लेखेको छ। यहाँ खरसाङमा हो गाइज लोकेसन चाहिँ। म चाहिँ अहिले अब यहाँ के के हुन्छ एक्टिभिटिजहरू चाहिँ यसो क्लिप हान्दैछु, त्यो होस् हेरौँ कहाँ पुग्छ होइन। यतापट्टि गएपछि अनि लोकेसन अब यहाँ भइहाल्यो, त्यो गेट भयो, यताको अघि पनि देखाएँ। यो गरेपछि अनि यतापट्टिबाट माथि ऊ त्यो माथि हो खास प्रोग्राम भएको चाहिँ त्यहाँ। यहाँबाट यता गएपछि ट्याक्क पारेर अब भित्र पनि देखाउनु पऱ्यो नि त। प्रोग्राम 5 बजी सुरु भनेको गाइजहरू सबै नआइपुगेछ क्या हो, यस्तो झ्याउ छ क्या। ए आजको प्रोग्राम चाहिँ यो अगस्त 11 ल हेऱ्यो हो आजको। Welcome to introduction and joint installation Lions Goma Sharma program coordinator Lions Pokhara. ल यो चाहिँ ग्रुपमा जो जोइन्ट फ्यामिली भनौँ न, ठ्याक्क पारेर गरेछन् गाइजहरूले, के पार्टीहरूले। अब प्रोग्राम यता हलमा अघि पनि देखाएको, यता भएपछि अब सर्र पारेर चिया कफी बिस्कुट यस्तो कफी ल यतापट्टि यता मेन प्रोग्राम यहाँ छ भाइ।
भ्यालीका 25-26का अध्यक्ष कोही आउनु भएको छ भने आएर अगाडि चाहिँ आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
त्यसै गरी लायन वर्ष 24-25 का प्रेसिडेन्टज्यूहरूलाई ड्यासको बायाँपट्टि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। Lions club of Pokhara Saptagandaki lion वर्ष 24-25 का अध्यक्ष लायन गोमा शर्मा पाठक, म आफै यहीँ यथास्थानमै छु।
इन्डक्सन प्रोग्राम विधिवत रूपमा शुभारम्भ भएको घोषणा गर्दछु।
धन्यवाद प्रिसाइडिङ अफिसरज्यू। अब भने म उपस्थित सम्पूर्ण लिडरज्यूहरूलाई 3 मिनट उठिदिनु हुन हार्दिक।
3 मिनट, 1 मिनट हो कि 3 मिनट हो र उठ्ने?
सचिव लक्ष्मी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका जोन 30 जोन चेयरपर्सन गोमा म्याडम। म लायन लक्ष्मी गुरुङ, पोखरा गार्डन सिटीको सेक्रेटरी। म राष्ट्रिय झन्डाको अभिवादन गर्न गइरहेको छु। यहाँहरू सम्पूर्णले साथ दिनुहोला भन्न चाहन्छु। हस्, धन्यवाद। हामी हाम्रो राष्ट्रिय झन्डालाई अभिवादन गर्दै यसप्रति आफ्नो अटुट दृढ विश्वास व्यक्त गर्दछौँ। एउटा सुयोग्य नागरिकको हैसियतले उत्साह र तत्परताका साथ आफ्नो कर्तव्य पुरा गरे मात्र यसको महिमा तथा गौरव बढ्दछ। यसको सुनौलो अक्षरले लेखिएको इतिहासले नै हामीलाई स्वदेशको मर्यादाका निम्ति सत्कार्य गर्ने प्रेरणा प्रदान गर्दछ। हामी हाम्रो राष्ट्रिय झन्डाप्रति अविचलित निष्ठाको घोषणा गर्दै यसले देखाएको बाटोमा अघि बढ्दै यसको महिमा बढाउन तथा यसलाई राष्ट्रको माझमा गौरव साथ फरफराइराख्ने साँचो प्रयास गर्नेछौँ। धन्यवाद। जय लायन।
हाल 25-26 का कोषाध्यक्ष लायन विजय श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक जोन 30 की जोन चेयरपर्सन गोमा शर्मा पाठकज्यू। आजको यस इन्डक्सन एन्ड जोइन्ट इन्स्टलेसन सेरेमनीका presiding officer Lions Club of Pokhara Central भ्यालीका lion वर्ष 25-26 का अध्यक्ष लायन पदम बन्धु पोखरेलज्यू तथा स्पाउस मेनुका पोखरेलज्यू, प्रमुख अतिथि लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 के नेपालका श्रद्धेय डिस्ट्रिक्ट गभर्नर आदरणीय लायन दुर्गा प्रसाद हुमागाईज्यू, त्यसै गरी district first lady lion Sarita Dahal हुमागाईज्यू, विशेष अतिथि एमडी कोअर्डिनेटर पिएमसिसी लायन दीपक श्रेष्ठज्यू, अतिथि आइपिडिजी लायन निरा बज्राचार्यज्यू, अतिथि फर्स्ट भिडिजी लायन रमेश अधिकारीज्यू, अतिथि सेकेन्ड भिडिजी लायन विष्णुहरि फुयालज्यू, multiple committee chairperson PDG lion Rajendra Kumar भट्टज्यू, PDG lion Sujita थापाज्यू, साथै उहाँका स्पाउस लायन गोलबहादुर थापाज्यू, त्यसै गरी पिडिजी लायन विश्वेश्वर आचार्यज्यू र उहाँका स्पाउस सिया लामिछाने, लायन सिया लामिछानेज्यू, त्यसै गरी district cabinet secretary lion Trija ढकालज्यू।
विधिवत रूपमा कार्यक्रमको समुद्घाटन गरिदिनु हुन कार्यक्रमका प्रमुख अतिथि लायन इन्टरनेसनल डिस्ट्रिक्ट 325का नेपालका श्रद्धेय डिस्ट्रिक्ट गभर्नर आदरणीय लायन दुर्गा प्रसाद हुमागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै विशेष अतिथि अध्यक्षज्यूलाई पनि पिएमसिसी पिडिडीज्यू सम्पूर्ण त्यहाँ अगाडि रहनुभएकालाई अगाडि गएर साथ दिनुहुन अनुरोध गर्दछु। श्रद्धेय डिस्ट्रिक्ट गभर्नरज्यू, विशेष अतिथिज्यू, प्रिसाइडिङ अफिसरज्यू र पिडिजीज्यू। क्लब अफ सेन्ट्रल भ्यालीका लायन वर्ष 24-25का अध्यक्ष लायन पदम बन्धु पोखरेल सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद जोन चेयरपर्सन, कार्यक्रम सञ्चालिका गोमा पाठकज्यू, आजको यस संयुक्त पदस्थापन कार्यक्रमका प्रमुख अतिथिज्यू हाम्रा श्रद्धेय डिस्ट्रिक्ट गभर्नर दुर्गा हुमागाईज्यू, मञ्चासीन विशिष्ट व्यक्तित्वहरू, मञ्चाभिमुख सम्पूर्ण अग्रज लायन्स लिडरज्यूहरू र सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त यो भव्य समारोहको आयोजन गरेर अझ विशेष गरेर हामी क्लबका पदाधिकारीले गर्नुपर्ने सम्पूर्ण कामहरू गरेर हाम्रो जोन चेयरपर्सनज्यू, रिजन चेयरपर्सनज्यू, एरिया कोअर्डिनेटर हाम्रो आदरणीय दाजु कैलाश पालिकेज्यू, यहाँहरू सम्पूर्णप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
सर पदम बन्धु सर, अब भने Lions Club of Pokhara Club of Garden सिटीका लायन वर्ष 24-25का अध्यक्ष लायन सन्तोष पुरी सरलाई हार्दिक अनुरोध गर्दछु, आफ्नो 24-25को कार्ययोजना प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आज यस कार्यक्रम सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, डिस्ट्रिक्ट गभर्नर आदरणीय लायन दुर्गा प्रसाद हुमागाईज्यू, ड्यासमा उपस्थित विभिन्न अतिथिज्यू, ड्यासमा उपस्थित सम्पूर्ण लायन लिडरज्यूहरू, म Lions Club of Pokhara Garden सिटीको 24-25को अध्यक्ष सन्तोष पुरीको तर्फबाट सन्ध्याकालीन नमस्कार टक्राउन चाहन्छु।
लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 के नेपालको रिजन 15 अन्तर्गत जोन 30मा रहनुभएका गोमा शर्मा म्याडमले संयोजन गर्नुभएको रिजन चेयरपर्सन विश्व सर र डिस्ट्रिक्ट एरिया चिफ कैलाश सरले व्यवस्थापनमा सहयोग गर्नुभएको छ। यो संयुक्त पदस्थापन समारोहका सभापति Lions Club Pokhara Central भ्यालीका लाइन वर्ष 2024-25का अध्यक्ष, डिस्ट्रिक्टमा सिनियर लिडर पनि हुनुहुन्छ आदरणीय लाइन पदम बन्धु पोखरेल सर, उहाँका क्लबका फर्स्ट लेडी, उहाँका स्पाउस आदरणीय भाउजू मेनुका पोखरेलज्यू, कार्यक्रममा पाल्नुभएका हाम्रो डिस्ट्रिक्टका अभिभावक एमडी कोअर्डिनेटर तथा पूर्व multiple council chairperson lion Deepak Shrestha sir, हाम्रो डिस्ट्रिक्टका अभिभावक पूर्व डिस्ट्रिक्ट गभर्नर आदरणीय lion Suchitra Thapa madam, district first lady Sarita madam, डिस्ट्रिक्टका cabinet treasurer lion Ramkumar Lamichhane sir, डिस्ट्रिक्टका chief adviser Tikaram Sapkota sir, हाम्रो डिस्ट्रिक्टका गण्डकी क्षेत्र हाम्रो समग्र डिस्ट्रिक्टका सिनियर लिडर साथीहरू अगाडि देखिरहेको छु। डिस्ट्रिक्टका सिनियर साथीहरू, आदरणीय डिस्ट्रिक्टको चिफ एडभाइजर ज्यूहरू, सबै साथीहरू, डिस्ट्रिक्ट एडमिनिस्ट्रेटर ज्यूहरू, क्याबिनेटका सम्पूर्ण सिनियर लिडर साथीहरू, सबै क्लबका पूर्व अध्यक्षज्यूहरू, निवर्तमान अध्यक्षज्यूहरू, हालका अध्यक्षज्यूहरू, पदाधिकारी तथा सदस्य साथीहरू, लियो साथीहरू, यहाँहरू सबैलाई डिस्ट्रिक्ट 325 के नेपालको तर्फबाट, म डिस्ट्रिक्ट गभर्नरको तर्फबाट हार्दिक नमनसहित शुभ सन्ध्या भन्दै नमस्कार अर्पण गर्न चाहन्छु। Gopal sir, Purna sir, Lokbahadur sir, Basant Gurung sir, Laxmi madam, Dipesh Gurung sir र प्रदीप दास सर, जे जति साथीहरू आउनुभयो कृपया अगाडि आइदिनु म अनुरोध गर्न चाहन्छु। र बाँकी साथीहरू हुनुभयो भने हामी अर्को कार्यक्रममा यहाँहरूलाई पनि पछि इन्डक्सन गराउनेछौँ।
उहाँहरूकै लागि यो हामीले पहिला अरू साथीहरूलाई कमिटमेन्ट गराएका छौँ र सबैजना एउटा खुसीका साथ हामी काम गर्छौँ भनेर आउनु भएको छ। म तपाईँहरूलाई फेरि डिस्ट्रिक्ट 325 के नेपालको लाइन वर्ष 2025-26 को अध्यक्षको जिम्मेवारी निर्वाह गर्न आइरहनु भएको छ। यहाँहरूको कार्यकाल सुरु पनि भइसकेको छ। म धेरै धेरै स्वागत गर्न चाहन्छु, शुभकामना अर्पण गर्न चाहन्छु। गार्डन सिटीका अध्यक्ष दिनेश गुरुङ सर, यहाँलाई सफल कार्यकालको पुनः शुभकामना दिन चाहन्छु। हाम्रो सप्तकण्ठीका अध्यक्ष पूजा गिरी म्याडम यहाँ एकदमै सक्रिय हुनुभएर लाग्नु भएको छ, यहाँलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। लायन्स क्लब पोखरा सेन्ट्रल भ्यालीका अध्यक्ष सूर्य गिरी सर, यहाँलाई पनि म सफल कार्यकालको शुभकामना अर्पण गर्न चाहन्छु। तपाईँहरू सक्षम सक्षम अध्यक्षज्यूहरू हुनुहुन्छ, टिम पनि सक्षम छ, सबै पदाधिकारीज्यूहरू पनि हेर्दा सबै सक्रिय भएर लाग्ने प्रतिबद्धता देखिएको छ। यहाँहरूले यो आफ्नो कार्यकालमा अध्यक्ष एकपटक हुने हो। म जसरी डिस्ट्रिक्ट गभर्नर एकपटक हुन्छु, तपाईँहरू पनि अध्यक्ष एकपटक हुनुहुन्छ र लाइन वर्ष 25-26 मा म अध्यक्ष भएर यो कुरा गरेँ, यो कुरा सिकेँ र मैले यो पहिचान राख्ने काम गरेँ भनेर एउटा जसरी हामीले आइडियल लिडरसिपको नारा राखेका छौँ, तपाईँहरू लाइन वर्ष 2025-26 मा आइडियल प्रेसिडेन्ट भएर अगाडि बढ्नुहुनेछ भन्ने मैले पूर्ण अपेक्षा पनि लिएको छु। आदरणीय लाइन साथीहरू, तपाईँहरूको कार्यक्रमहरू मैले पनि नजिकबाट हेरेको छु। धेरै कार्यक्रममा म क्लबका कार्यक्रममा गएको पनि छु। तपाईँहरूले गर्नुभएको कार्यक्रमहरू जे जति कार्यक्रमहरू यहाँले गर्नुभएको छ ती कार्यक्रमहरू उत्कृष्ट छन्। अब अरू क्लबहरूले गर्न बाँकी भएका र अरू कार्यक्रम जे जति कार्यक्रमहरू यहाँले गर्नुहुन्छ ती कार्यहरूलाई पनि अब प्लानिङ गरेर वेल प्लान गरेर गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। जसरी गार्डन सिटीले पनि कार्यक्रमहरू गरिरहनु भएको छ। मलाई एउटा कार्यक्रममा बोलाउनु भएको थियो पेशा सरले, म बाहिर थिएँ, काठमाडौँ भएर मैले सहभागी हुन पाइनँ। सप्तकण्ठीको धेरै कार्यक्रममा म गएको छु। हाम्रो सेन्ट्रल भ्यालीको कार्यक्रममा पनि जाने मौका मिलिरहेको छैन। अब पक्कै पोखरामा भएको बेलामा हामी कार्यक्रममा सहभागी हुनेछौँ। र मैले अघि पनि भने कन्ट्रिब्युसनमा सबै क्लबहरूले कन्ट्रिब्युसन गर्नुभएको छ, सर्भिस गर्नुभएको छ, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र पुनः एकपटक हामीलाई गण्डकी क्षेत्रबाट पहिलो कन्ट्रिब्युसन दिएर सहयोग गर्नुहुने हाम्रा पूजा म्याडमलाई धन्यवाद दिन चाहन्छु र कमिटमेन्ट गर्नुहुने डिस्ट्रिक्टका हरेक कार्यक्रमलाई सहयोग गर्नुहुने, विशेष गरी हेल्थ सेक्टरको कार्यक्रममा हाम्रो सपना राणा म्याडमले धेरै नै सहयोग गर्नुभएको छ। कृपया सपना म्याडमलाई एकचोटि उठिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र सपना म्याडमले हामीलाई डिस्ट्रिक्टको हरेक गतिविधिमा नजिकबाट सहयोग गर्नुभएको छ। विशेष गरी यो क्यान्सर अवेरनेसको कार्यक्रममा म अलि सिरियसली काम गर्छु भनेर उहाँले कमिटमेन्ट पनि गर्नुभएको छ र उहाँले एमजिएफ कन्ट्रिब्युसनको लागि पनि घोषणा गर्नुभएको छ। सपना म्याडम, यो अवसरमा म यहाँलाई धेरै धेरै धन्यवाद र आभार पनि प्रकट गर्न चाहन्छु। नआउने पनि जानकारी गर्दै यहाँ अध्यक्षज्यूहरूलाई सम्मान गरेर म बिदा चाहन्छु। धन्यवाद। जय लायन। यहाँहरूको परम्परा अनुसार सिट एक्सचेन्जको कार्यक्रमलाई पनि साथीहरूले तयारी गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यसमा 24-25 का अध्यक्षज्यूहरूले 25-26 का अध्यक्षज्यूहरूलाई सिट एक्सचेन्ज गराइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। संयोजन गरेर सहकार्य गर्नुभएकोमा हाम्रा कार्यक्रम संयोजक जोन चेयरपर्सन गोमा पाठक देवकोटा म्याडमलाई पनि म अगाडि आइदिनु हुन अनुरोध गर्दछु र उहाँलाई म डिस्ट्रिक्ट गभर्नरको एप्रिसिएसन पिनले पनि सम्मान गर्न चाहन्छु। र योभन्दा अगाडि पदस्थापन गरेर सहयोग गर्नुहुने सबै जोन चेयरपर्सनज्यूहरू, पहिलो पदस्थापन गर्ने हाम्रो आदरणीय राजेन्द्र आचार्य सरलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रो पूजा बास्तोला म्याडमले पनि समापन गरिसक्नु भएको छ, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो जोन चेयरपर्सन कृष्ण गिरी सरले पनि कार्यक्रम व्यवस्थापन गरेर सम्पन्न गरिसक्नु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो संयोजन गर्ने सबै आजको संयोजन गर्ने विश्व सरलाई पनि धन्यवाद दिन चाहन्छु। कैलाश सरले सबैको संयोजन हेरिरहनु भएको छ, धन्यवाद दिन चाहन्छु। र हाम्रो आदरणीय गोमा म्याडमलाई म डिस्ट्रिक्ट गभर्नरको एप्रिसिएसन पिन।
कार्यक्रम सञ्चालकज्यू, आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि डिस्ट्रिक्ट गभर्नर लायन दुर्गा प्रसाद हुमागाईज्यू, विशेष अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, रिजन जोन ज्यूहरू, सम्पूर्ण क्लबका अध्यक्ष एवं पदाधिकारीज्यूहरू, साथै यस कार्यक्रममा उपस्थित सम्पूर्ण लायन्स साथीहरूमा म Lions Club of Pokhara Garden सिटीको अध्यक्ष दिनेश गुरुङको तर्फबाट न्यानो अभिवादन एवं नमस्कार। यो वर्ष चुनौती र अवसरको जिम्मेवारी बोकेर हिँडेको छु र साथमा मेरो क्लबका साथीहरूको सहयोगको पूर्ण रूपमा आशा र भरोसा राखेको छु। हालसम्म सम्पन्न एवं सहभागिता भएका कार्यक्रमहरू राख्न चाहन्छु। जुलाई फर्स्टमा हाम्रो डिस्ट्रिक्टले आयोजना गरेको tree plantation and hunger relief प्रोग्राममा मानव सेवा आश्रम हेम्जामा क्लबको सहभागिता, सोही दिन सिद्धबराह गुरुकुल वृद्धाश्रम पोखरा 23 मासकुङका बटुकहरूलाई स्टेसनरी तथा खेलकुद सामग्री वितरण गरियो। सोही दिन वर्ष 24-25 को अध्यक्षबाट वर्ष 25-26 को अध्यक्षलाई माइनोट हस्तान्तरण एवं फेलोसिप कार्यक्रम पोखरा 23 पञ्चाशी रिसोर्टमा सम्पन्न गरियो। हालसम्म क्लबको 3वटा मासिक बैठकपछि यस वर्षको कार्यक्रमहरू सम्पन्न गर्नका लागि क्लबका सदस्यहरूलाई विभिन्न कार्यक्रमको संयोजकत्व गर्नका लागि मनोनयन गरियो। 2025 अगस्त 8 तारिकका दिन पोखरा महानगरपालिका वडा नम्बर 23 को कार्यालयमा वृक्षारोपण तथा फलफुलका बिरुवाहरू वितरण गरियो। उक्त कार्यक्रम क्लबका पूर्व अध्यक्ष लायन हिमानसिंह गुरुङज्यूको संयोजकत्वमा सम्पन्न गरियो। हाम्रो क्लबको ड्युज भुक्तानी भइसकेको छ। साथै म क्लबको अध्यक्षको तर्फबाट एनएलएफ स्वयं म आफैले लिएको र भुक्तानी पनि गरिसकेको छु। हाम्रो क्लबको तर्फबाट म आफै दिनेश गुरुङ, क्लबका पूर्व अध्यक्ष लायन चन्द्रप्रसाद अधिकारीज्यू, पूर्व अध्यक्ष लायन वैकुण्ठ प्रसाद पौडेलज्यू, पूर्व अध्यक्ष लायन हिमानसिंह गुरुङ, क्लबका सदस्य लायन अमृत केसी गरी हामी 5जनाको आँखादानको फारम पुरा भइसकेको छ र अन्य आँखादाताहरूको पनि फारम भरी डिस्ट्रिक्ट गभर्नरज्यूलाई हस्तान्तरण गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। यस वर्ष हाम्रो क्लबका 6जना नयाँ सदस्य थप भएको जानकारी गराउँदछु। हालसम्म सम्पन्न भएका कार्यक्रम तथा गतिविधिहरू यहाँहरू समक्ष राख्दै अब आउने मेरा भावी योजनाहरू, कार्ययोजनाहरू राख्न चाहन्छु। हाम्रो क्लबको तर्फबाट क्यान्सर बिरामी राजु कुशवार माझीलाई रु 51,000 सहयोग गर्ने घोषणा गर्दछु। उक्त कार्यक्रमको संयोजक क्लबका पूर्व अध्यक्ष लायन वैकुण्ठ प्रसाद पौडेलज्यू हुनुहुन्छ। साथै पोखरा महानगरपालिकासँग समन्वय गरी मेयर साहब धनराज आचार्यज्यूले पनि सहयोग गर्ने प्रतिबद्धता गर्नुभएको छ। त्यस्तै गरी जलवायु परिवर्तन सम्बन्धी अभिमुखीकरण कार्यक्रम संयोजक क्लबका सेक्रेटरी लायन लक्ष्मी गुरुङ, खुल्ला अन्तर डिस्ट्रिक्ट फुटसल प्रतियोगिता संयोजक क्लबका ट्रेजरर लायन सागर दास, ई लाइब्रेरी वितरण तथा आँखा दान कार्यक्रम संयोजक संस्थापक अध्यक्ष भेषराज पोखरेल। रक्तदान कार्यक्रम संयोजक नयाँ सदस्य लायन लोकबहादुर विश्वकर्मा। दसैँ तिहार छठ पर्वको अवसर पारेर शुभकामना आदान प्रदान कार्यक्रम संयोजक द्वितीय उपाध्यक्ष टङ्काप्रसाद शर्मा पौडेल। चार्टर नाइट सेलिब्रेसन कार्यक्रम संयोजक प्रथम उपाध्यक्ष लायन दीपक विश्वकर्मा। सदस्यता वृद्धि अभियान यसको संयोजक स्वयं म आफै रहेको जानकारी गर्दछु। मेगा हेल्थ क्याम्प संयोजक लायन वैकुण्ठ प्रसाद पौडेल। पढाउ अभियान अन्तर्गत हाम्रो अक्षयकोषको ब्याज रकमबाट हामीले थपेर गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई सहयोग गर्ने प्रतिबद्धता गर्दछौँ। बृहत सरसफाइ कार्यक्रम स्थानीय क्लब 85 आदर्श क्लबसँग समन्वय गरी फेवाताल जलधार क्षेत्र बृहत सरसफाइ कार्यक्रम संयोजक नयाँ सदस्य लायन बसन्त गुरुङ। खाद्यान्न वितरण कार्यक्रम संयोजक निवर्तमान अध्यक्ष लायन सन्तोष पुरी। अन्तमा मेरा भावी कार्ययोजनाहरू पूर्ण रूपमा सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्दै मेरा क्लबका सम्पूर्ण लायन साथीहरू एवं उपस्थित हुनुभएका सम्पूर्ण अग्रज लायन लिडरज्यूहरूलाई विशेष धन्यवाद सहित मेरो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय लायन्स क्लब।
त्यो टोटल गरेपछि गरे होइन।
त्यसै गरी हाम्रो डिस्ट्रिक्ट लिडर जो हुनुहुन्छ टिकाराम सापकोटाज्यूबाट रु 2000।
यता हो लाइन।
त्यसै गरी हाम्रो गभर्नरज्यूको जो स्पाउस हुनुहुन्छ म्याडमबाट रु 2000, रिजन चेयरपर्सन विश्वमणि अधिकारीज्यूबाट रु 2000, बसन्त गिरीबाट रु 1000, महेश पौडेलज्यूबाट रु 1000, त्यसै गरी पम्पा गिरी म्याडमबाट रु 1000, गोमा पाठक म्याडमबाट रु 2000, मेनुका पोखरेल ज्यूबाट रु 2000, त्यसै गरी सपना राणा, रविना खाँड र निर्मल अधिकारी म्याडमहरूबाट रु 3505, त्यसै गरी सरिता श्रेष्ठ म्याडमबाट 5000, लक्ष्मी बास्तोला म्याडमबाट रु 5000, प्रतिभा तुलाधर म्याडमबाट रु 2000, रेखा जैन म्याडमबाट रु 1100, शोभा खड्का हरिकला रहेको जानकारी गराउँदै म बिदा हुन चाहन्छु।
ए ल
हस्, धन्यवाद।
बाथरुम गयो होला नि।
कस्तो बिलाइ जाने हेर्नु।
यसमै
होस्, एउटा भाँडा धुने आउँछ है।
यहाँ क्याच खायो।
मिटिङको प्रोग्राम भ्याइयो गाइज। अहिले हामी यता खानातिर लाग्यो फेरि यता पछाडि।
म्युजिकले डिस्टर्ब गर्यो बिचबिचमा, म्युजिक साउन्ड आउन्न होला गाइज, त्यो चाहिँ अर्कै म्युजिक हाल्छ है भने। मानुको अङ्कल।
मान्नु अङ्कल
खाइदिनु खाइदिनु।
एक्स्ट्रा लिएर आएको।
अलिकति थपेर खानु पाइन्छ।
प्लेट गर्ने होला के अरे, यही प्लेटमा थप्ने हो नि। नत्र यता क्लोज भइसक्यो, उहाँ ब्ल्याक बोर्ड बन्द, ए व्हाइट बोर्ड यता सबै मस्त राम।
हजुर, अब त्यो भाइहरूले खाना खाने होइन, उनीहरूलाई खाना खुवाउने होइन।
खाना खाऊ। भाइ उता गएर खाना खाऊ भाइ, उता गएर खानु हुन्छ। जाऊ जाऊ, दुईजना जाऊ। जाऊ जाऊ।
यो त टेबलमा बसेर
नडराइकन खाऊ।
भोलि
6 बजे चाहिँ के सुरु हुन्छ अनि?
घरमा आउने हो।
6 बजीसम्म कार्यक्रम सुरु हुन्छ। ढिलो त हुने भयो नि।
लामो थियो कार्यक्रम। अझ यो त छोटो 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 भयो।
र अब यहाँबाट किचन सिचन बन्द भयो गाइज, के अरे छोडियो क्या, बन्द भएको भनेको किचन सिचन छोडियो। अब यता यता झर्दैछौँ, कहाँ पुगिन्छ भन्ने कुरो यहाँ हिँड्दैछौँ गाइज। र फेरि गोप्य वार्ता अरे यहाँ बाटो जाने भए जाउँ माया घुमेर आऊ माया टु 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 गरेर फोटो सेसन हुँदैछ गाइज। ल छिटो मिठो तातो मिठो लगभग आयो। भ्लग चाहिँ यहीँ एन्ड हुन्छ होला। लाइक सेयर कमेन्ट सब्सक्राइब के के गर्नु भएको छैन त्यो चाहिँ गरिहाल्नु है त। See you in the next video. अब यता त के हेर्नु छ र, अघि नै देखाएको हो। यता के गफ हुँदैछ। ल बाई बाई है त गाइज। लाइक सेयर कमेन्ट अनि सब्सक्राइब नबिर्सिकन है।